झन्डा छ, झन्डा त 3 बाई 4 का नै। अब अस्ति हजुर त्यो हावा चल्यो भने जोत्दैन।
33वटा चाहिँ हुनु पर्यो।
यहाँनिर चाहिँ तर यो फेरि लाइटमा हुन्छ होला। अब यस्तो ढल्केर बस्ने त कुरो भएन। स्ट्यान्ड चाहिन्छ, स्ट्यान्डमाथि राख्ने होइन। कति चेप्टो हुन्छ त्यो त त्यहीँ टालिन्छ। उहाँलाई मैले सहयोग माग्नुपर्छ होला भने हो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरी आज म निकै लामो समयपछि बहुभाषिक पाठशाला आज मेयर हर्क साम्पाङसँगै यहाँ निकै ठुलो टिम आज के छ भनेर म यहाँभित्र जाँदैछु र अहिले यो प्रवेशद्वार पनि खुला नै रहेको जानकारी गराउँदै।
ल ठिक छ। यो कति कति फिटको भयो? नमस्कार है।
झन्डा छ, झन्डा त 3 बाई 4 का नै। अब अस्ति हजुरबाट नै भएर त्यही अनुसारको।
होइन, यो
ए यो चाहिँ 19 बाई 8, किनभने 2 फुट तल माइनस हुन्छ होइन सर।
यो 19.5 19 बाई 8।
यति पसेपछि ठिक रहन्छ, कति पनि हुन्छ ठिकै हुन्छ। हजुरले भन्नुभयो
तपाईँ चाहिँ को हो?
म देख्नु आवाज सर धरान 12को पहिला। अब हामीसँग यो म चाहिँ अहिले सहसचिवमा छु।
यो होइन, यो ए त्यही त कि म त टेक्निकल पर्सन पो हो कि क्या। ए ल, अब ठिक छ, राम्रो भयो। अब यो हो, गाड्दाखेरि त सिमेन्ट पनि चाहिन्छ होला होइन? माटो मात्रै त यस्तो यस्तो तङ्गो भएर जान्छ।
बालुवा र मिक्स गिटी चाहिँ ल्याएको छ। सिमेन्ट त्यहाँ कुरो गरेको छ, ल्याउनुपर्छ। कुरो गरेको छ बिहेवालाले, पुग्छ होला।
अहिले खन्नु पनि पर्छ होला।
त्यो नि पर्छ, खन्नुपर्छ, थुप्रो छौँ खन्ने मान्छे, त्यो पनि ल्याएको छौँ।
खन्नको लागि त झम्पल पनि चाहिन्छ होला। ए नाप
एरिया चाहिँ
ए एरिया त त्यही त हामीले यतै गरौँ भने हो होइन?
कहाँ राख्ने भनेर
यो अगाडि क्या
अहिले यो झन्डा तयार भइसकेको छ र यो झन्डा राखिँदैछ। आज कुन कुन झन्डा राखिँदैछ विशेष गरी बहुभाषिक पाठशालामा।
गर्दाखेरि राम्रो
यहाँबाट बढ्ने चान्स छैन होला नि त, बाटो त यता बढ्ने चान्स छैन होला नि।
हजुर। बढ्दैन, योभन्दा धेरै कहाँ जाने बाटो बढ्छ र?
बाटो बढेन भने चाहिँ ठिकै छ।
बढ्दैन बाटो।
झन्डा अन्त झन्डा यो साइडमा
नाप्नु पर्यो होला नि
कतिवटा पो हुन्छ हाम्रो झन्डा त?
यतै भएको राम्रो।
जम्मा 33वटा हुनुपर्ने हो, तर आज चाहिँ 18वटा मात्रै चढेको छ, किनभने त्यो भाषिक राई आँखाको 20वटामा 10वटा मात्रै आयो, अनि जातीय संस्थाको पनि सबै आएन।
हो। ए जातीय के अरे भाषिक सङ्घ संस्थाको आउनुपर्छ होइन? भाषिक सङ्घ संस्थाको आउनुपर्छ। यो चाहिँ जुन देखाएको जस्तो छ। ए ल, भाषिक सङ्घ संस्थाको होइन, जातीय सङ्घ संस्थाको, भाषिक सङ्घ संस्थाको राखौँ न होइन, मजाले राखौँ।
अहिले 32वटा झन्डा राखिनेछ, जातीय भाषिक।
यो 25वटा भन्नुभयो,
18वटा छ जम्मा त 30वटा हुनुपर्ने हो।
18वटा।
ए 33वटा।
हामी आफै पनि यो के अरे हिसाब आइहाल्छ, यहाँदेखि उता तलसम्म कति छ नापेर त्यो अनुसार गर्नुपर्छ होला नि।
सागर ऊ टेप ल्याउ त।
त्यसलाई भागा गरिदिने नम्बर अफ
यस्तो हो, यहाँ चाहिँ अलिक अड्छन् जस्तो छ।
कति कति फिटको फरकमा राख्नु पर्ने हो, डिस्टेन्स चाहिँ हिसाब गरेर
त्यही त डिस्टेन्स हिसाब गर्नुपर्छ क्या।
खन्ने त कुले हान्नुपर्छ। यो कस्तो राम्रो देखिन्छ क्या अब हेर्नु त होइन, अब राम्रो देखिन्छ।
4 बाई 4 बाई यो त 3को 4
यस्तो यसो राख्ने भने त्यति पर्दैन।
अहिले यहाँ नापजाँच गरेर यो अगाडि बाटोको नजिकै राखिँदैछ र यो झन्डा चाहिँ।
पर्खिनु पर्यो है थुप्रो।
त्यही नि
10 बजेदेखि 2 बजेसम्म पर्ने।
जति हावा चल्यो भने जोत्दैन।
3 घन्टा मात्रै
हामी त 9:30 बजे आएको मेयर साहब, 10 बजे कार्यक्रम भनेर 9:30 बजेदेखि
2 बजे
हो र होइन, त्यहाँ हाम्रो त्यो छ नि त थुप्रो समस्या हाम्रो।
अब यहाँ नापेर अब कति कति फुट टाढो राख्नु।
हो त्यो क्या त, त्यही त यो यहाँदेखि उता परसम्म लेङ्थ नाप्नुपर्छ लम्बाइ, अनि त्यसलाई चाहिँ उसले भागा गर्नुपर्छ
हजुर,
नाप्दिनु।
नम्बर अफ उसले।
जम्मा कति 33वटा भन्नुभयो होइन उहाँले?
एकछिन दुई तिनजनाले गर्छन् कि अरूले छोडिदिनु, तिनजना।
राम्रो छ नि होइन कन्सेप्ट। नमस्ते, नमस्कार है।
पहिला
अहिले नापजाँच भइरहेको छ र धेरैभन्दा धेरै सङ्ख्यामा यहाँ उपस्थित र कतिवटा झन्डा कहाँ कहाँको राखिँदैछ, कसरी राखिँदैछ भन्ने अहिले म अपडेट गराइ नै हाल्छु।
यो नेपालकै पहिलो हो यो घर यस्तो खालको। अनि फेरि नेपालकै पहिलो हो यो बहुभाषिक पाठशाला भन्ने कन्सेप्ट हो नि क्या, होइन? आफ्नो आफ्नो भाषाप्रतिको सचेतना र त्यो सक्रियता त छँदैछ, तर सबै जात जातिको एउटै साझा होइन विद्यालय भन्ने चाहिँ हो यो। फेरि मैले यो किन यस्तो कालो यस्तो बनाएको भन्दाखेरि चाहिँ युवा पुस्तालाई आकर्षित गर्नलाई क्या, किनभने अब हामीलाई भन्दा पनि युवालाई चाहिन्छ नि त भाषा त होइन। अब हामी त मरेर जान्छौँ, कहिले हो जाने दिन थाहा पनि छैन होइन। त्यसले गर्दाखेरि कन्सेप्ट चाहिँ त्यो है। अब यहाँनिर चाहिँ अब कालो पत्रे भन्दा पनि टाइल लगाउँ कि भन्ने छ है हाम्रो यहाँ, किनभने यहाँ हेभी ठुल्ठुलो बसहरू कुद्ने कुरो भएन। यस्तो छ। कति रहेछ? तोला वर्षा गर्नु।
हो, यो त लाइन अहिले त एउटै पनि लाइन भयो नि।
कसको अघि कसको पछि होइन भन्ने कुरामा त्यस्तो छ भने चाहिँ यस्तो यस्तो गरेर यसो गर्ने हो,
जसले जुन नम्बर टिप्यो
हुन्छ है। ल है, के छ है त्यो पनि गर्नु हुँदैन। लोकतान्त्रिक विधि भन्छ नि।
ठिकै छ, छिटो सिस्टम ठिकै छ।
सबैलाई अटाउनु पर्छ नि, अटिहाल्छ, सबैलाई अटिहाल्छ। अरू पनि सिक्छु तर सिक्नु चाहिँ
यसो गर्नुपर्छ होला मेरो सर। यहाँ त भाग लाउँदा त कम्ती भेट्यो, 95 फिट मात्रै भयो।
कम्ती
95 फिटमा 4 फिट झन्डैको 4 फिट छ, भाग लाउँदा त 2-2 फिट 3-3 फिट मात्रै भेट्यो।
अनि यसरी राख्दा के भयो त?
यसो केही हुँदैन, यस्तो लाग्छ।
फर्माउँदा जुत्छ नि,
फरफराउँदा जुत्छ, अघि पछि राख्नुपर्छ नि।
होइन, त्यसो भए अघि पछि
बनाउँदा निकै खान्छ। 4 फुट जति त राख्ने, किन 4 फुट बनाएको छ?
यता साइड राखौँ न त बाँकी।
यता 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 राख्दा नि भयो नि त।
कि त होचो अग्लो चाहिँ बनाउनु पर्यो बनाउँदाखेरि,
कि त उता पनि राख्नु पर्यो।
यतैबाट घुमाउँदा हुन्छ।
राख्दा चाहिँ सबै हेर्दा नि यसो
होइन, यता यहीँदेखि राख्नु
अन्त घुमाउँदा
अनि यता त्यहाँ अटेन भने यस्तो लाँदा नि हुन्छ क्या।
खासै झन्डा जुत्दैन होला।
फहराउँदाखेरि
फरफराउँदाखेरि चाहिँ आफ्नो देखिँदैन भन्ने मात्रै हो कि।
फहराउँदाखेरि
हजुर, नजिक हुँदाखेरि चाहिँ अब फर्माउँदा आफ्नो हुन्छ नि त, त्यही भएर देखिँदैन हाम्रो कुन हो भन्ने हुन्छ भन्ने मात्रै हो कि, मजाले प्रश्न देखिँदैन भन्ने मात्रै हो। तर पनि
यता यता जानुहोस् त कति हुन्छ?
पल्लोपट्टि जाउँ त, पल्लो
जति एकछिन न, कतिवटा झन्डा जम्मा?
आज त 18वटा मात्रै छैन।
आज 18 मात्रै जम्मा।
जम्मा कतिवटा?
जम्मा 33वटा हुनु पर्ने।
33लाई 4ले गुणा गरौँ त।
अब पछि आउने यता लाउँदै जान्छ होइन।
11वटा भाषिकको
आजको भोलि आउँछ होला नि त भन्ने कुरा हो।
132 फुट हुने भयो।
फाइनलै नआउने हो।
132 फिट। यहाँदेखि यता कति छ?
11को मात्रै हो, फाइनल आउँदैन।
11वटा आउँछ। 95देखि भनेपछि यता पनि गर्नुपर्छ।
यतातिर ल।
उमाहरूको आएको छैन।
होइन र? हो कि होइन? यहाँनिर चाहिँ तर यो फेरि लाइटमा हुन्छ ल। यस्तो गरेर यस्तो गरौँ न, उ यहाँसम्म
यो लाइन
यहाँसम्म जाँदा पुग्छ होला क्या?
पुग्छ, त्यहाँसम्म त पुग्छ
ल त होइन। अनि त्यो पर चाहिँ हाम्रो सिम्बलहरू झुन्डाउने हो, तर यहाँ पनि श्रमदान गर्नुपर्ने भइसकेको छ।
पुरै झार पलाएर चाहिँ यहाँ चाहिँ श्रम गर्ने बेला भएको छ।
ल अहिले यो ठाउँ हेरिँदैछ। यो 32 होइन या 33वटा झन्डा अटाउनको लागि चाहिँ यहाँ लोकेसन चुज गर्दै हुनुहुन्छ।
राख्नको लागि चाहिँ लोकेसन हेरिँदैछ। विशेष गरी चाहिँ कति कति दूरीमा राख्ने।
र अहिले यो राख्नका लागि कसरी राख्ने भन्ने कुरा भइरहेको छ। र यो चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय समितिबाट भइरहेको पनि जानकारी दियौँ।
यसो गरौँ न, 13वटा जातीय संस्थाको
हो, त्यसपछि थप गर्दा हुन्छ।
कुरा त्यही हो, गोला प्रथा नगरौँ, त्यसरी मिलाएर राखौँ भन्ने कुरा हो।
अहिले यहाँ झन्डा क्रमशः राख्ने क्रममा कसरी राख्ने भन्ने यहाँ छलफल होइन, 13 जाति पछि भाषाको आउनेछ भन्ने कुरा भइसकेको छ।
बोलाउनु न।
बहुभाषिक पाठशाला यो अगाडि चाहिँ यहाँ झन्डा राख्ने कार्यक्रम आज र पोल गाड्ने काम सुरु भइसकेको छ। मेयर हर्क साम्पाङसँगै यहाँ उपस्थित हुनुहुन्छ सबैजना।
यहाँ याखा चुम्बा।
र पहिलो याखा चुम्बा, दोस्रो चुम्लुङ होइन, क्रमशः राखिनेछ। र अहिलेको अवस्था यहाँ झन्डा राख्नका लागि सुरु भइसकेको छ। आइसकेको छ अरे सामानहरू।
गर्नु हुँदैन।
म नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानको अध्यक्ष।
आज एउटा मेयर साहबको यो कन्सेप्ट आयो कि बहुभाषिक पाठशाला, त्यसमा पनि सबै जातिको झन्डाहरू भाषिक रूपमा राख्ने एउटा जुन उहाँले गर्नुभएको छ र यो गोलो सिसा घरभित्र पनि त्यस्तै पढ्नुपर्ने, खोज्नु पाइने भनेर भन्नुभएको छ।
हजुर हजुर
यसलाई कसरी लिनुहुन्छ अध्यक्षले?
यसलाई चाहिँ यो मेयर जाति महासङ्घमा आबद्ध 13वटा जातीय संस्था छौँ होइन। त्यसमध्ये पनि अब के छ भने अब भाषिक संस्था चाहिँ किराँत राई याखामा चाहिँ भाषिक संस्था 20वटा छन्। अहिले यो नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानको नेतृत्वमा यसलाई चाहिँ सबैले कोर्डिनेसन गरिरहेको छौँ। त्यसै कारणले गर्दाखेरि अहिले चाहिँ यहाँ हामी आज चाहिँ 18वटा झन्डा हामी राख्दैछौँ, 18वटा झन्डा हामी गाड्दैछौँ आज। अरूहरूको चाहिँ अरू कुनै जातीय संस्थाहरूको चाहिँ झन्डा तयारी नभएको अवस्थाले गर्दा भोलि पर्सितिर उहाँहरूले गाड्नुहुन्छ, हामी गाड्छौँ।
पाटो भइगयो झन्डाको पाटो। अनि अर्को अनि यहाँ अब बहुभाषिक पाठशाला भएको कारणले गर्दा धरानमा रहेका जति पनि भाषा भाषिक सबै भाषा भाषिक चाहिँ यहाँ हामीले मेयर साहबले भन्नुभएको छ यहाँ चाहिँ कक्षा सञ्चालन गर्ने भन्नु भइरहेछ। तर यो कक्षा सञ्चालन चाहिँ कसरी गर्ने हो, के गर्ने हो, यो चाहिँ अब मेयर साहबकै कन्सेप्ट होला। अब यो नगरपालिका अन्तर्गत चलाउनु पर्ने होला यो चाहिँ होइन। अनि अर्को कुरा मेयर साहबले चाहिँ यो बहुभाषिक पाठशालाकोमा चाहिँ के छ भने सबै जातीय संस्थाहरूको चाहिँ आफ्नो पहिचान झल्किने गरेको आफ्नो प्रतीक चिन्ह पनि राख्नुपर्छ भन्ने खालको कुरा भइरहेको छ।
ए झन्डा मात्रै होइन, अब चिन्ह।
प्रतीक चिन्ह पनि हामी हजुर
हजुर, जस्तै अब यायोखाको वाबु भयो, अब यता याखाको डोकेनी भयो, यता लिम्बूको सिलाम साक्मा भयो, यसरी राख्नुपर्ने पनि भयो।
हजुर डोकेनी भयो, सिलाम साक्मा भयो, यो पनि भइरहेको छ।
हजुर, आज यो जम्मा धरानमा कतिवटा संस्थाहरू रहेका छन् आदिवासी जनजातिसँग रिलेटेड?
धरानमा जातीय संस्थाहरू चाहिँ जम्मा 13वटा धरानमा रहेका र भाषिक संस्थाले गर्दाखेरि भाषिक संस्थाको चाहिँ किराँत राई याखासँग हामीले जानकारी माग्दाखेरि 20वटा दिनुभएको थियो, तर आज चाहिँ यहाँ उहाँहरूको उपस्थित 10वटा मात्र छ भाषिक संस्थाहरू।
13वटा। र भाषिक संस्थाहरू। ए हजुर, त्यो भएपछि जम्मा 32वटा झन्डा गाडिँदैछ।
33वटा
33वटा, एउटा
33वटामा आज चाहिँ तयारी भएको झन्डाहरू चाहिँ तयारी भएको संस्थाहरूको झन्डा चाहिँ जम्मा भाषिक सहित गरेर 18वटा मात्रै हो।
18वटा।
हजुर
भनेपछि एउटा जनजाति महासङ्घले जुन तरिकाले धरानमा नेतृत्व गरिरहेको थियो, एउटा स्थानीय सरकार प्रमुखले यो कन्सेप्ट ल्याउनु भयो है, विगतमा यस्तो थिएन।
हजुर, विगतमा यस्तो थिएन।
यसले चाहिँ एउटा आदिवासी जनजातिहरूको भाषा, संस्कार र संस्कृतिलाई कतिको टेवा र प्रवर्धन पुर्याउँछ जस्तो लाग्छ?
होइन, यसले आदिवासी जनजातिहरूलाई एकदम राम्रै टेवा पुर्याउँछ, राम्रै टेवा पुग्छ र मेयर साहबको कन्सेप्ट पनि राम्रै छ, किनकि धरान चाहिँ आदिवासी जनजातिहरूको सहर पनि भन्ने गरेको छ, त्यसैले गर्दा राम्रो टेवा पुर्याउँछ। र यो बहुभाषिक पाठशाला मात्रै नभएर अरू पनि आफ्नो संस्कार संस्कृतिहरू झल्किने गरी होइन, सबै आफ्नो हक अधिकार आफ्नो पहिचान सुनिश्चित हुने गरिकन चाहिँ नगरपालिकाले पनि अब संविधानमा लेखेको भन्दा बजेट एकदम राम्रो तरिकाले छुट्याउनुपर्छ भनेर हामी बजेट पनि माग गरिरहेको छौँ। र यो आदिवासी जनजातिहरूले चाहिँ पाउने सेवा सुविधाको विषयमा ILO 169ले चाहिँ अब युएनड्रिपले चाहिँ सर्वोच्च अदालतमा फैसला गरेको छ। त्यो सर्वोच्च अदालतको फैसलाको पनि हामीले चाहिँ त्यो फैसलाको पेपरसहित हामी अस्ति नगर प्रमुखज्यू हर्कराज साम्पाङज्यूलाई चाहिँ हामीले अस्ति ज्ञापन पत्र पनि अथवा हामीले दिइरहेको छौँ। त्यो पनि अब उहाँहरूले चाहिँ अब नगरसभामा लगेर नगरसभामा त्यो जुन सर्वोच्च अदालतको फैसला पनि उहाँहरूले त्यो नगरसभामा राख्नुहुन्छ होला भन्ने हामी आशा गरेको छौँ। हवस्।
अहिले भर्खरै हामीले अध्यक्षज्यूसँगको कुराकानी र झन्डा यहाँ तयार भइसकेको छ, के कति झन्डा आएको छ भन्ने बारे यहाँ जानकारी दिइसक्नु भएको छ र अहिलेको अवस्थामा यसरी रेडी भइसकेको छ, राखिनेछ र प्रतीक चिन्हहरू राखिनेछ। यसको लागि कहाँ कहाँ राखिने भनेर अहिले यहाँ मेयर हर्क साम्पाङ आफैले जानकारी दिँदै हुनुहुन्छ र पानी आउँदैछ आकाश मडारेर है।
ऊ त्यो माथिसम्मको त्यो हाई बार्स भन्छ नि, अलिकति अल्गो अल्गो पर्खाल क्या। यहाँ चाहिँ हामी अस्ति भागा गर्दाखेरि ठ्याक्कै 4 फिटको चाहिने भयो, के अरे पुग्ने हो कि 4 फिटको डायमिटरभित्र होइन।
चेन फुर्क्यो? ए कसले खोल्दैछ?
मैले उहाँलाई भनिसकेको छु हाम्रो धीरजजीले काम गर्नुपर्छ भनेर होइन। उहाँले 4 फिटको डायमिटरभित्र हाम्रो सांस्कृतिक प्रतीकहरू, अब राई समुदायको चिन्डो होला त्यहाँ ट्याक्क राख्छौँ, लिम्बू जातिको के अरे सिलामसामा होला त्यो ट्याक्क त्यहाँ राख्छौँ।
सिलाम
4 फिटको होइन, 4 बाई 4 होइन, डायमिटर सर्कलभित्र चाहिँ तपाईँले होइन डिजाइन गर्दा डायमिटर सर्कलभित्र चाहिँ त्यसको हाइट विथ के हो त्यो पर्ने गरी, त्योभन्दा माथि तल गर्दा चाहिँ फेरि त्यो ऊ हुन्छ कि भद्दा देखिन्छ।
4 बाई 4।
त्यो चाहिँ हामीले यहाँ 13वटा होइन त हाम्रो जातीय सङ्घ संस्था कता जानुभयो हाम्रो सर, 13वटा चाहिँ त्यहाँ सर यसरी राख्छौँ होइन,
यो यस्तो
यहाँनिर राख्छौँ। तर रियल बनाएर राख्ने कि चेप्टोमा राख्ने भन्ने कुरा हो। अब रियल बनाएर राख्दाखेरि चाहिँ
पछाडि साइड।
स्ट्यान्ड चाहिन्छ होइन। अब चिन्डो त यस्तो हुन्छ यस्तो हुन्छ, अब यस्तो ढल्केर बस्ने त कुरो भएन।
स्ट्यान्ड चाहिन्छ, स्ट्यान्डमाथि राख्ने होइन, कति चेप्टो हुन्छ त्यो त त्यहीँ टालिन्छ। अनि उताबाट हेर्दाखेरि त्यो झन्डा र प्रतीक भइसकेपछि यसको अर्कै रूप रङ हुन्छ क्या। कुरा बुझ्नु भएन? त्यो चिज बनाउने हो र त्यो बनाउनलाई चाहिँ मैले हाम्रो मूर्तिकार उहाँ धीरजजी, उहाँलाई मैले सहयोग माग्नुपर्छ होला भने हो होइन। अब हामी सबैजनाले त्यो भन्नुपर्छ होला। हुन त अरू पनि हुनुहुन्छ होइन, उहाँले चाहिँ यो काम चाहिँ गर्नुहुन्छ कि भनेर भने हो। अब यो पनि फेरि आफैले गर्नुपर्छ, सरकार गरिब छ होइन, सरकारले पो त्यो बनाइदियो है। क्लास सञ्चालन गर्नको लागि सहयोगहरू गर्छ, तर यो चाहिँ सङ्घ संस्था आफैले गर्नुपर्छ। र त्यो पनि जति सक्दो चाँडो को फर्स्ट हुँदो रहेछ भन्ने कम्पिटिसन गराउँदै मिल्दैन होला नि। त्यो छ, त्यो छ।
खर्च कतै जुटाउनु पऱ्यो।
र त्यसरी चाहिँ अब यहाँ को कसको के के छ होइन, त्यो चाहिँ आफ्नो आफ्नो उस चाहिँ त्यो संस्थाले सक्रिय रूपमा उहाँको नम्बर लिइराख्नु होला। र उहाँले तपाईँलाई निकै लाग्छ होला समय, तर लाग्दैन होला, लाग्दैन होइन, उहाँ निकै प्रोफेसनलै हुनुहुन्छ। र कुरा बुझ्नुभयो नि, त्यो 4 फिटको डायमिटरमा सर्कल हुन्छ, त्यति भित्रमा हुनु पर्यो। फेरि अल्गो ठुलो चौडा भन्ने होइन, त्यो हुनु पर्यो। त्यसो गर्दा चाहिँ तपाईँको चाहिँ यो हामीले हिसाब गरेको अस्ति निक्लेको छ होइन, यो यसमा ठ्याक्कै 13ले भाग गर्दा चाहिँ 17 फिट कति रहन्छ होइन। त्यो 17 फिटमा चाहिँ 4 गर्दाखेरि बिचमा त ग्याप पनि चाहियो नि फेरि होइन, ग्याप पनि चाहियो।
चाहियो।
त्यसले गर्दाखेरि त्यो ग्याप पनि गरेर चाहिँ त्यो गर्ने भन्ने छ। र त्यो पहिला गरौँ, त्यस पछाडि क्लास सञ्चालनको लागि पनि यहाँहरूसँग सल्लाह गर्छु म होइन, सल्लाह गरौँ र क्लास सञ्चालन गरौँ। आफ्नो मौलिक भाषा सिक्न पर्छ नै, अरूको पनि सिक्दा हुन्छ, म अरूको पनि सिक्छु, म पनि एउटा स्टुडेन्ट हो एट the time होइन, म फेरि एउटा टिचर पनि हो होइन। हाम्रो नानीहरूलाई कसरी चाहिँ हाम्रो भाषाप्रति आकर्षित गर्ने भन्ने उद्देश्य हो क्या यो।
एकदम।
किनभने अहिले त हामी इङ्ग्लिस बोल्ने चाहिँ एकदम एजुकेटेड कोरियनहरू होइन सबै बोल्छौँ, आफ्नो भाषा थाहा छैन। त्यसले गर्दा हामी सबैजना स्टुडेन्ट पनि सबैजना टिचर पनि हुने कन्सेप्टबाट क्लासहरू सञ्चालन गरौँ र त्यसले केही नतिजा निकाल्छ।
अवश्य अवश्य।
विज्ञहरूको पनि साथ सरसल्लाह लिउँ होइन, त्यसो गरौँ न ल।
यो भविष्यवाणी, यो भविष्यवाणी एकदम हो, एकदम हो, एकदम
खतरा श्रमदाता है उहाँ फेरि हाम्रो है, तपाईँ खतरा श्रमदाता।
एकदम। यो एकदम लामो सोचाइ हो, एकदम यो लामो सोचाइ एकदम हाम्रो।
ल ल यति गरौँ है त।
हस्
ल अहिले म निस्कौँ त, मेरो पनि बजेटै बनेको छैन र कि यहाँ पिरमा छु है।
हस्।
ल अहिले म निस्केँ, पर्खिनु पर्यो, माफी चाहन्छु। के गर्ने, उहाँको नम्बर लिइराख्नुपर्छ, तर म पनि एसएमएस गरिदिन्छु है त।
मेरो उपाध्यक्षले लिइसक्नु भएको छ काम मैले लिइसकेँ।
हस्, thank you. हस् हस्, thank you. म लागेँ ल, दाजुभाइ दिदीबहिनीहरू है त।
ल अहिले यो अहिले विशेष गरी के के गर्ने भन्ने कुरा पनि भइसकेको छ, नापजाँच पनि भइसकेको छ र कसले बनाउँदै हुनुहुन्छ भन्ने कुरा पनि आइसकेको छ। बहुभाषिक पाठशालामा यो झन्डा सँगै प्रतीक राखिँदैछ र अहिले यहाँ अनुगमनसँगै यहाँ जानकारी दिएर मेयर हर्क साम्पाङ फर्किँदै हुनुहुन्छ। झन्डा राखेपछि कस्तो देखिनेछ, कस्तो हुनेछ, अझ थप के के काम गरिनेछ भन्ने कुरा म अपडेट गराइ नै हाल्नेछु।
मेरो।
र विशेष गरी अहिले आएर पनि मेयर हर्क साम्पाङ फर्किसक्नु भएको छ, किन हतार भन्ने कुरा पनि जानकारी दिइसक्नु भएको छ। र अहिले झन्डा राख्ने कार्यक्रम भइरहेको छ। बहुभाषिक पाठशाला धरान 16 नमुना गोलो घर, सिसाको गोलो घर है, धेरै नाम छ। र अहिले को अवस्था यति नै भन्दै यो राख्दै गर्दा राखिसकेपछि पनि थप जानकारी दिने नै छु। तपाईँहरूले अन्तिम समय साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै पानी आइसकेको छ, कालो भएर बिदा हुन्छु। हस् त, नमस्कार।